हेलो एभ्रिवान, आज म हजुरहरूमाझ फिस करी बनाउन गइरहेकी छु। सुरुमा फिस करी बनाउन मैले लिएकी छु काटेर राखेको हरियो धनियाँपात, त्यसै गरी हरियो खुर्सानी, त्यसै गरी लिएकी छु मसला। मसलाको लागि चाहिँ मैले जिरा धनियाँ पाउडर, सुकेको खुर्सानी, लसुन र थोरै तोरी। त्यसपछि रातो प्याजलाई पेस्ट गरेकी छु र सँगसँगै मैले टमाटरलाई पनि ग्राइन्ड गरेर पेस्ट बनाएकी छु। फिस करी बनाउनको लागि मैले मेन चिज फ्राई फिस लिएकी छु। ल अब पकाउन लागौँ है त। सुरुमा मैले कडाईलाई चुल्हामा राखेँ र कडाई तातो भए लगत्तै मैले तोरीको तेल हाल्दैछु। तेल खरेपछि मैले 8-9 वटा मेथी दाना तातो तेलमा फुराएँ। मेथी दाना कालो भए लगत्तै मैले अनियन पेस्ट हाल्छु र अनियन पेस्टलाई सानो आँचमा एकछिन ब्राउन हुने बेलासम्म आगोमा भुट्छु। प्याज हल्का ब्राउन हुने बेलासम्म भुट्नु होला। प्याज यतिको ब्राउन भएपछि अघि बनाएर राखेको मसला नि हाल्छु। मसलालाई चाहिँ हाल्ने बित्तिकै चलाउनु होला, नत्र डढ्ने डर हुन्छ। त्यसपछि मसला चलाउँदै भुट्दै गर्नुपर्छ सानो आँचमा। मैले ल अब बेसार राख्दैछु। मसला भुट्दा भुट्दै मैले बेसार नि राखेँ। अब त्यसलाई नि चलाउँछु म। एकछिनसम्म चलाउनु होला, मसलाको काँचोपन जान्छ। मसला चाहिँ सानो आँचमा पकाउनु होला। मसलाबाट तेल यतिको छुट्ने पछि मैले अब यसमा टमाटरको पेस्ट हाल्छु। मसला यत्तिको पाकेपछि अब म यसमा हाल्न गइरहेकी छु टमाटर। टमाटरको पेस्ट अघि बनाएर राखेको, किनभने ग्रेभीमा चाहिँ चोक्टाचोक्टी भएको राम्रो हुँदैन, त्यही भएर मैले चाहिँ पहिल्यै ग्राइन्ड गरेर नै टमाटरको पेस्ट बनाउने गर्छु। अब टमाटरलाई पनि मजाले चलाइ चलाइ भुट्नु होला, टमाटरको काँचोपन जाने जेलसम्म नै भुट्नुपर्छ। अब यसमा हाल्न गइरहेको छु मैले हरियो खुर्सानी। हजुरलाई कतिको पिरो खान मन लाग्छ, हजुरलाई अलि धेरै पिरो खान मन लाग्छ नि हजुरले आफ्नो टेस्ट अनुसार हरियो खुर्सानी हाल्दा हुन्छ। मैले चाहिँ पिरो धेरै नखाने भएर थोरै नै लिएकी छु। अब त्यसलाई नै भुट्नु होला राम्रोसँग। मेरो चाहिँ अब भुटिसक्यो। अब म यसमा चाहिँ झोल हाल्न गइरहेको छु। पानी चाहिँ यत्तिकै आफूलाई कतिको पानी चाहिन्छ त्यति नै हाल्नु होला। मैले चाहिँ अलिक बढी नै लिएकी छु, किनभने एकछिनसम्म पकाउनु पर्ने भएर पानी घटोस् भनेर चाहिँ नि मैले पहिले नै धेरै लिएकी छु। अब चाहिँ नुन चाहिँ स्वाद अनुसार राख्नु होला। आफूलाई कतिको चर्को खान मन लागेको छ त्यतिकै नै राख्नु होला। पानीमा उमाल आएपछि म अघि फ्राई गरेर राखेको फिस नि हाल्छु। एउटा एउटा गर्दा गर्दा मैले सबै फिस हालेँ। फिस हालेर चाहिँ एकछिन नचलाएर पकाउनु पर्ने हुन्छ। पानीमा अब यतिको उमाल आएपछि हाम्रो फिस पाक्यो भन्ने सोच्नु होला। ल मैले अब हाम्रो फिस पाकिसकेपछि मैले यसमा धनियाँ पत्ता नि राखेँ माथिबाट। धनियाँ पत्ता पनि एकछिन धनियाँको काँचोपन जान्जेलसम्म पकाउनुपर्छ। र मेरो फिस पाकेर रेडी भयो। अब मैले खानामा सर्भ गरेकी छु। Thank you.